यो बेला जताततै हरियाली छ। जङ्गली फुलहरू पाखैभरि ढकमक्क फुलेका छन्। मौसम नखुल्ने भएकाले उत्तरतर्फका हिमाल पुरै ढाकिए पनि हरियाली प्रकृति र डाँडामा रहेका सुन्दर गाउँहरूलाई ढपक्क कुहिरोले ढाकिएको दृश्य रोमाञ्चक देखिन्छन्। गाउँका किसान बाली लगाउन खेतबारीमै भेटिन्छन्। चराले पनि यही बेला बचेर हुर्काउने गर्दछ। नेपालको संस्कृति, कृषि र प्रकृति प्रेमीका लागि यो सिजन उपयोगी मानिन्छ। यही सिजन पारेर असार 21 र 22 गते पोखरा पन्छी समाजले पोखरा सोह्र रिजे नासासम्म समर बर्ड हाइक गर्यो। विदेशी सहित 40 जनाको टोलीले पोखरादेखि अर्मला घट्टेकुना हुँदै रिजे नासासम्म पुगेर चराबारे अध्ययन गरेको हो।
ग्रीष्मकालीन बसाइसराई गरेर आउने चराहरू, ती सँगसँगै रैथाने प्रजातिका चराहरूले पहिला बनाएको ठाउँहरूमा गुँडहरू बनायो बनाएन, त्यो सँगसँगै कस्ता किसिमका चराहरू यो वर्ष थपिए अथवा पहिला नआएको चराहरू आए अथवा यो वर्ष आएनन्, त्यस्तो किसिमको हामीले अद्यावधिकहरू राख्ने चाहिँ गर्दछौँ।
बर्खे झरीमा रुच्दै प्रकृति र संस्कृतिसँग रम्दै चरा अवलोकन गर्नु विदेशी पर्यटकका लागि नौलो रह्यो।
It was raining, it was really great, and I feel like I made a lot of new friends, and I definitely want to come back to do more birding because Pokhara seems to be great. Even around this place you already see many birds.
One of the best place because like more than a bird watch, it was a beautiful community. The people are so lovely and welcoming us with a wonderful heart, which was really beautiful.
पोखरा आउने पर्यटकहरू यो बेला वरिपरिका यस्तै छोटो दूरीका यात्रा गर्छन्। यो बेला बाढी पहिरोको कम जोखिम भएका पदमार्गको छनौट गरी आवश्यक सामग्री लिएर मात्रै पदयात्रामा निस्किनुपर्ने जानकारहरू सुझाउँछन्।
वर्षाबाट जोगिने चाहिँ अब बर्सातहरू, रेनकोटहरू लिएर जाने, अलि नचिप्लिने खालको वाटरप्रुफ बुट्सहरू लगाउने, अनि त्यस पछाडि गएर अरू व्यक्तिहरू हिँडेका मान्छेहरूसँग सूचना लिने, बाटोको अगाडिको स्थिति के छ भनेर गाउँलेहरूसँग अरू हिँडिराखेको बटुवाहरूसँग सूचना लिएर हिँड्न सुझाव दिन्छु मैले।
मनसुन सिजनको हाइक जानु पक्कै जोखिमपूर्ण छ, तर सुरक्षित रूपमा सम्पूर्ण तयारी गरेर जान सके यात्राको अनुभव रोमाञ्चक र नौलो रहन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।